कार्यक्रम एकदम भव्य भयो।
भव्य, साँच्चीकै भव्य भएको छ।
रमाइलो गर्नुभयो, एकदम खुसी लाग्यो मलाई पनि, रमाइलो भयो।
हजुर। हजुर। ए हजुर, ओके। नजिकबाट देख्दा केही कुरा सिमिलर देख्दैछु मैले, के होला साथीभाइहरू?
म चाहिँ सरिना घले, International kung fu player.
हजुर।
संस्कार रहे संस्कृति रहन्छ, संस्कृति रहे हाम्रो पहिचान रहन्छ।
हजुर। हेलो, नमस्ते।
कलाकार रामजी खाँडज्यूका रचना रिमालज्यू नेपाली भाषा कला र संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले नेपाली भाषा कलाको सदस्यज्यू र नेपाली कला संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण नेपाली बुबा आमाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल ल है, नमस्ते।
यो विदेशी भूमिमा पनि विभिन्न नेपाली समाज सभा एउटा
ल ल ल ल ल ल ल, हेलो, नमस्ते। ल, के हो यस्तो पुरा शिर त निहुरिरहेछ त।
कौडा नृत्यहरू प्रस्तुत गर्दै आइरहेको कुरा।
अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई, फेरि मेरो अर्को भिडियोमा धेरै धेरै welcome गर्न चाहन्छु। र आजको चाहिँ स्पेसल चाहिँ के छ भन्दा चाहिँ म यो चाहिँ ओल्ड स्थित यो एम्पायर हलमा छु। यो एम्पायर हलमा चाहिँ किन छु भन्दा चाहिँ हाम्रो अस्ति भर्खर नेपालबाट आउनुभएको कलाकार है, हाम्रो एकदमै चिर परिचित कलाकार, एकदमै फेमस कलाकार द्वय रामजी खाँड र रचना रिमालज्यू चाहिँ अस्ति केही दिन मात्रै अगाडि युकेमा हुनुहुन्छ। अनि उहाँहरूको प्रोग्राम चाहिँ म एटेन्ड गर्नको लागि यहाँ चाहिँ यो एम्पायर हलमा चाहिँ आइपुगेको छ है। र आजको चाहिँ अर्गनाइजर चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ सयपत्री नेपाली कल्चर ग्रुप युके भनेर चाहिँ उहाँहरूको चाहिँ यो अर्गनाइजरको नाम छ। सयपत्री साँझ हुन गइरहेको छ आज। हाम्रो चाहिँ रचना रिमाल अनि के अरे रामजी खाँडद्वारा प्रस्तुत केही छिनमा चाहिँ हुने बाँकी छ। यसभन्दा अगाडि चाहिँ के भर्खरै मात्र चाहिँ यो अलिकति अफिसियल प्रोग्रामहरू भएन, अलिकति औपचारिक कार्यक्रम भर्खर मात्रै सकिएको छ। अब केही छिनमा चाहिँ हाम्रो यो चाहिँ अलिकति यहाँ चाहिँ खाना खुवाइ डिनरसँगै हाम्रो चाहिँ रामजी खाँड अनि रचना रिमालको प्रस्तुतिहरू चाहिँ डेफिनेटली तपाईँलाई लिएर सबै कुरा आजको यो चाहिँ एन्टरटेनमेन्ट प्रोग्राममा तपाईँलाई देखाउने एकदमै जमर्को गरिरहेको छु।
हामी सबैमा अवगत नै छ। भाषा, वेशभूषा, संस्कृति, रहन सहन र विशिष्ट सांस्कृतिक पहिचान बोक्ने सीमान्तकृत जातिको रूपमा पनि हिमाल जातिलाई हामीले चिन्ने गर्छौँ। र यो थियो हाम्रो आजको मनोरञ्जन कार्यक्रमको पहिलो कोसेली। कस्तो लागिरहेछ तपाईँहरूलाई?
साथीभाइहरू नमस्कार है, फेरि तपाईँहरू सबैजनालाई। र आज पनि फेरि यो चाहिँ मलाई त भनिहालेँ, यो इन्टरभ्यू इन्टरेक्सन चाहिँ मेरो अलिकति यो पछिल्लो समय चाहिँ एकदमै बवालै भएर चाहिँ एकदमै मलाई त्यहाँ त्यस्तो इन्टरेक्सनहरू गरिरहन मन लाग्छ। र आजको स्पेसल तपाईँलाई अलिकति मेरो अगाडि भिडियोमा पनि भनिहालेँ। र आजको स्पेसल हामी के छ भन्दा यो सयपत्री नेपाली सांस्कृतिक साँझ युकेद्वारा आयोजित यो कार्यक्रममा छौँ हामी। रामजी खाँड र रचना रिमाल चाहिँ अगाडि हुनुहुन्छ है त, हाम्रो प्रमुख गेस्ट हुनुहुन्छ। तर यहाँ चाहिँ स्पेसल के छ भन्दा चाहिँ रामजी खाँड अनि हाम्रो चाहिँ रचना रिमाललाई चाहिँ निम्तो दिने, एनाउन्स गर्ने एकदमै ब्युटिफुल, म त कता कता यसो सोल्टिनी पनि भन्नु जस्तो पनि लाग्छ होइन। हाम्रो चाहिँ यहाँलाई चाहिँ मेरो अलिकति यो क्यामेराको स्क्रिनमा चाहिँ म welcome गर्ने जमर्को गरिरहेको छु। ढिलो नगरिकन यहाँलाई चाहिँ welcome गर्छु है त।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै।
ओके, मलाई पर्सनली तपाईँको नाम त थाहा छ मलाई, तर तपाईँले चाहिँ आज इन्ट्रोडक्सन तपाईँ आफूले दिनुपर्ने हुन्छ। मैले भन्दाखेरि के के कुराहरू छुटाउँला होइन त?
हजुर, पहिचानै छ मेरो नाममा होइन, स्वरूपा थापा मगर रहेको छु।
हजुर हजुर, ओके।
सबैजनालाई नमस्कार छ।
अनि आजको चाहिँ यो प्रोग्राममा चाहिँ तपाईँ जस्तै अघि त मैले अलिकति इन्ट्रोडक्सन दिएँ, तपाईँको काम चाहिँ के छ यहाँ चाहिँ, के हो यहाँ तपाईँ किन चाहिँ यो कार्यक्रममा उपस्थित हुनुहुन्छ?
हजुर, जसै हाम्रो सयपत्री सांस्कृतिक समूह युकेले चाहिँ मलाई ठुलो जिम्मेवारी दिनुभएको छ।
सही,
आजको कार्यक्रमको चाहिँ हाम्रो दोस्रो खण्ड मनोरञ्जन कार्यक्रमको चाहिँ मलाई उद्घोषिकाको रूपमा चाहिँ उहाँहरूले निमन्त्रणा।
हजुर हजुर, ओके। आज उद्घोष गरिदिनुहुन्छ, ओके है।
हजुर हजुर
भनेपछि आज not only हाम्रो चाहिँ के अरे रामजी खाँड र के अरे रचना रिमाल, म चाहिँ युट्युब पनि एनाउन्स गर्नु पऱ्यो नि त।
हजुर हजुर, र पक्कै पनि please like, share, subscribe, bell icon होला।
उहाँ गएर माइकमा भन्नुपर्छ, स्टेजमा गएर है।
हजुर, पक्कै पनि तपाईँ एकदमै अहिले प्रख्यात हुनुहुन्छ हाम्रो युकेको विभिन्न इम्पोर्टेन्ट कार्यक्रमहरू होइन, हाम्रो दर्शक महानुभावहरू जो आउनु सक्नुहुन्न प्रत्यक्ष रूपमा, तपाईँले चाहिँ उहाँहरूको घरसम्म टिभीमा युट्युब मार्फत पुऱ्याइराख्नु भएको छ।
सही सही, हजुर हजुर, सही कुरा,
म पनि तपाईँको एकदमै हेर्ने गर्छु होइन, नेपाली कार्यक्रमहरू मैले छुट्याएको, कन्सर्ट इभेन्टहरू छुट्याएको चाहिँ तपाईँको युट्युब च्यानलमा हेर्छु म।
सही सही हो। Thank you, thank you. मलाई अलिकति मक्खी बनाउनु भयो। म चाहिँ फेरि यस्तो कुरा सुन्यो भने मैले किन के अरे एकदमै गर्व लाग्छ कि एकदमै होइन, एकदमै प्राउड फिल हुन्छ, किनकि हामी यत्रो हार्डवर्क गऱ्यो भने यही कमेन्टको लागि चाहिँ हामी चाहिँ दिनरात खटिरहेका हुन्छौँ।
हजुर हजुर, हो, हजुर
तपाईँले चाहिँ त्यही पनि हाम्रो स्वरूपाज्यूले चाहिँ भन्दा जाँदा पक्कै मक्कै छु। मलाई सुन्न मन लागेको चाहिँ हजुरले अलिकति कार्यक्रम उद्घोषिका भनेर भनिहाल्नु भयो। यो एउटा हुन्छ नि क्वालिटी होइन, भोइसमा चाहिँ एउटा कति स्विटनेस अनि एउटा चाहिँ यो के अरे बोल्दा पनि अलिकति सिक्वेन्स हुन्छ नि त होइन, त्यतिकै उद्घोषिका त भइँदैन।
हजुर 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 हजुर।
त्यो कसरी आयो तपाईँको स्किल्स?
सबैले मलाई यही क्वेसन सोध्नुहुन्छ, तर म चाहिँ के भन्नु होइन, म के भन्नु रुचाउँछु भने चाहिँ यो चाहिँ मेरो गड गिफ्ट हो जस्तो लाग्छ है होइन।
अरूले सोध्यो? ए ओके ओके,
ट्रेनिङ पनि अफकोर्स हो, तर मेरो चाहिँ प्योरली चाहिँ गड गिफ्ट भएर त्यही हो।
हजुरले अघि पनि भन्दै थियो मिस मङ्गल समथिङ भन्दै हुनुहुन्थ्यो, कति साल अगाडिको कुरा भन्नुभयो?
हजुर, 2015को हो।
2015मा है। तर तपाईँलाई त्यो एउटा मिस मङ्गल थियो नि, त्यसले चाहिँ अलिकति कन्फिडेन्ट बिल्डअप होइन, त्यही नै होला तपाईँको एउटा चाहिँ होइन, एउटा ग्राउन्ड लेभल एउटा फाउन्डेसन्स त्यही नै होला होइन।
हजुर, एक्ज्याक्टली, हो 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 हजुर हजुर। सुरुमा त गड गिफ्ट प्लस मेरो फ्यामिली ब्याकग्राउन्ड पनि मिडियामै हुनुहुन्छ, अनि अर्को कुरा चाहिँ ब्युटी पेजेन्टले मलाई एकदमै त्यसलाई निखार्ने त्यो काम चाहिँ मलाई ब्युटी पेजेन्टले गर्नुभएको छ।
सही कुरा, सही कुरा, ओके ओके, सही कुरा।
सो या तपाईँले एकदम ठिक भन्नुभयो।
अनि यो हुन्छ नि त, अब तपाईँ एकदम ब्युटिफुल हुनुहुन्छ, राम्री।
हजुर, धन्यवाद।
2015मा चाहिँ के अरे मिस के अरे मङ्गल हुनुभएको, 2025मा चाहिँ अहिले 10 वर्ष भइसक्यो।
हजुर
10 वर्षमा पनि I think तपाईँ त्यति धेरै चेन्ज त हुनुहुन्न होला, किनकि अब मान्छेहरू चाहिँ झन्भन्दा झन् राम्री हुँदै हुनुहुन्छ अरे होइन।
हजुर, ए हो, हजुर,
मलाई पनि लाग्छ तपाईँ झन्भन्दा झन् राम्री हुँदै हुनुहुन्छ।
धन्यवाद।
के चाहिँ यसो कतै मलाई चाहिँ यो सधैँभन्दा राज सोध्न मन लाग्छ होइन, मेरो अगाडिको इन्टरभ्यू हेर्नु भने राज चाहिँ राज भनेको भने हुन्छ, सुन्नै पर्ने हुन्छ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ यो कुरा चाहिँ।
हजुर हजुर, खै मेरो त्यस्तो केही रहेको छैन, अहिले त मेकअप हो, मेकअप हो, तर खै मेरो त्यस्तो केही पनि, म सिम्पल, म तपाईँले मलाई नर्मल रूपमा हेर्नुभयो भने म एकदमै बेसिक होइन, एकदमै नर्मल भएर हिँड्नु रुचाउने, कम्फर्टेबल भएर हिँड्नु रुचाउने मान्छे हो।
वाट्स राज? ओके हजुर, ओके,
सो मेरो त्यस्तो त्यो सेक्रेट केही पनि छैन खासै।
सही हो। है, मैले भर्खर तपाईँको फेसबाट फर्स्ट टाइम मैले साथीभाइहरू यति नजिकबाट, यहाँलाई मैले अगाडि देखेको थिएँ पहिला अर्को प्रोग्राममा पनि, यति धेरै नजिकबाट चाहिँ देखेको थिएन मैले, तर मैले यहाँ नजिकबाट देख्दा केही कुरा सिमिलर देख्दैछु मैले।
म एकदम नर्मल। हजुर हजुर,
के होला साथीभाइहरू, यहाँको कुराहरू मिल्दो रहेछ है।
कोठी कोठी, हजुर हजुर हजुर, मेरो चाहिँ यही हो मेरो पहिचान, कोठी।
यहाँको अलिकति दुइटा माथि रहेछ, मेरो चाहिँ यहाँ एउटा छ है। है पैसा नि यो मोर्चाङको पहिचान फेरि यो है, गोठी यहाँ एकदम ठुलो छ मेरो चाहिँ। ओके, यो भिडियोलाई लामो नबनाउँदै है, एकदमै खुसी लाग्यो है तपाईँसँग। के अरे पहिला त भेटै भएको हो, तर यसरी चाहिँ होइन हामी त्यस्तो क्लोजै भएको छैन जस्तो लागेको थियो। तर अफकोर्स मैले त अब यति राम्रो काम गर्ने हाम्रो दिदीबहिनीहरू सल्टिनाहरूलाई देख्दा त यो कुरा त मेरो त भिडियोमा आइ नै हाल्छ है।
हजुर हजुर,
जो आजको प्रोग्राममा के एक्सपेक्ट गर्दै हुनुहुन्छ अलिकता?
पक्कै पनि जुन हाम्रो सयपत्री सांस्कृतिक नेपाल समूहले चाहिँ जुन एउटा उद्देश्यको साथ यो हाम्रो संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ होइन, यसलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने मूल उद्देश्यको साथमा उहाँहरूले चाहिँ विगत झन्डै 20 वर्ष हुन आँट्यो अब त होइन, 2006देखि सुरु गर्नुभएको छ र यसलाई निरन्तरता र विदेशमा आएर, आफ्नो देशमा पनि होइन विदेशमा आएर यसरी निरन्तरता दिनु भनेको एकदमै एउटा चाहिँ प्रशंसा योग्य नै काम गरिराख्नु भएको छ।
सही कुरा, सही कुरा, हजुर,
र आज पक्कै पनि मैले झन् सबैभन्दा मलाई मन परेको कुरा चाहिँ उहाँहरूले डान्स क्लासहरू सानो सानो बच्चाहरू जो चाहिँ यहीँ जन्मिनु भएको होइन, जसलाई चाहिँ नेपाली भाषा पनि उहाँहरूले मजाले बोल्नु नआए तापनि उहाँहरूले नेपाली क्लासदेखि लिएर नेपाली डान्स क्लासहरू दिइरहनु भएको छ र उहाँहरूको प्रस्तुति देख्दा चाहिँ यो चाहिँ सबैभन्दा मलाई मन परेको।
सही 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 कुरा।
र हाम्रो पक्कै पनि नेपाली कलाकार, नेपाली गहना आउनुभएको छ हाम्रो श्री रामजी खानज्यू र रचना रिमालज्यू होइन,
कसरी भनिदिनु भयो नि त।
विथ रेस्पेक्ट।
रचना के अरे सही कुरा। तपाईँ रचना रिमालको फ्यान कि हाम्रो रामजी खाँडको फ्यान?
सो उहाँहरू म दुवैजनाको, म नेपाली कलाकार सबैको फ्यान हो।
दुवैजनाको फ्यान है। म पनि त यो आज चाहिँ स्पेसल आउनु भनेको चाहिँ कारण नै हाम्रो रामजी खाँड र रचना रिमाल।
हजुर
फर्चुनेटली हाम्रो सौरूपाज्यूसँग पनि भेट भयो, अलिकति थोरै चाहिँ एउटा भलाकुसारी टाइपको होइन इन्टरेक्सन भयो।
धन्यवाद। इन्टरेक्सन, हजुर हजुर,
म एकदमै खुसी छु साथीभाइहरू, मेरो कन्टेन्टहरू बबालै आउँदैछ।
तपाईँको मिलियन भ्युज जाओस्, तपाईँको सब्सक्राइबर्स होस् होइन, अझै अझै बढी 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 हुँदै जाओस् होइन, जति।
हजुर, सही कुरा, सही कुरा। ल, thank you so much. भिडियोलाई लामो नगर्दै आज चाहिँ एकछिनमा तपाईँको काम उद्घोषिकाको कामसँगै हामी चाहिँ नाच्नुपर्छ है, नाच्ने ननाच्ने?
हजुर, हुन्छ हुन्छ, पक्कै पनि रमाइलो गर्न आएका छौँ, सबै दुःख भुलाएर रमाइलो गर्ने हो।
सही कुरा। ओके,
ल, मलाई बोल्ने मौका दिनुभएकोमा धन्यवाद सबैजनालाई।
धन्यवाद, thank you, by.
रचना रिमालज्यू, अझै तपाईँहरूको ताली पुगेन, उहाँ हाम्रो नेपाली साङ्गीतिक क्षेत्रको गहना हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ हाम्रो रचना रिमालज्यूलाई।
नमस्ते। यता पनि नमस्ते। हेलो हेलो, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? यता मात्र सन्चै हो, यता बिरामी हो किन? सबैभन्दा पहिला चाहिँ मलाई यस कार्यक्रममा बोलाइदिनु भएकोमा यस कार्यक्रमको सम्पूर्ण आयोजक टिम सयपत्री नेपाली कल्चरल ग्रुप युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र युके चाहिँ म पहिलोचोटि आएको हो र यो अवसर जुराइदिनु भएकोमा सम्पूर्ण आयोजक टिमप्रति धेरै धेरै आभारी छु। Thank you so much. हाम्रो माया तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। फोटो हेर्न कहिले मिलन कहिले बिछोड माया मनको प्रीति कहिले हो कि मेरो प्रीति कहिले जान्दिनँ म एकैचोटि के हो कति कहिले म एकैचोटि के हो कति कहिले।
यति राम्रो।
डान्स त मरद छ त, डान्स त मरद छ त।
ए हजुर, ए मेरो डान्स मरद लाग्यो तपाईँलाई?
आमा पुरै पुरै घुम्छ त।
फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सयपत्री कल्चरल नेपाली कल्चरल ग्रुप युकेलाई, यहाँसम्म आउने अवसर मिलाइदिनु भयो।
साथीभाइ, आछादेखि लन्डनको चिसोले समाउँदै भन्ने गीतमा हामी नाच्दा नाच्दा एकदमै पसिना पसिना भएका छौँ।
बोलाउँदैछु। तर त्योभन्दा अगाडि हामी
रचनाजी हुनुहुन्छ है, रचनाजी नमस्ते, युकेमा हुनुहुन्छ, भर्खरै पनि गीत गाइसक्नु भएछ, कस्तो फिल गर्दै हुनुहुन्छ, कतिको रमाइलो हुँदैछ?
हामीलाई कार्यक्रमको भएको छ। सायद सयपत्री साल 2025मा तपाईँहरूको उद्घोषकको
एकदमै रमाइलो भयो,
हजुर,
रूपमा स्वरूपा थापा मगर रहेको छु।
अनि अझै धेरै गीतहरू गाउनुपर्छ जस्तो
र अब भने फेरि पनि तपाईँलाई
ए
लाग्यो।
नचाउनको लागि
हजुर हजुर, तपाईँले आज युकेको फ्यानहरू देख्नुभयो होइन, हाम्रो मामा माइजूहरू हुनुहुन्छ होइन, कतिको नचाउनु भयो जस्तो लाग्यो, कतिको तपाईँको जुन अनुभव?
एकदमै रमाइलो गर्नुभयो, एकदमै रमाइलो गर्नुभयो, एकदमै खुसी लाग्यो मलाई पनि, रमाइलो भयो एकदम।
हजुर हजुर, ए हजुर हजुर, ओके, त्यसो भए रमाइलो हुँदैछ है त।
हजुर,
कति कति महिना बस्नुहुन्छ, I mean कति दिन बस्नुहुन्छ युकेमा?
म एक हप्ता मात्र।
एक हप्ता मात्रै, त्यसपछि जानुहुन्छ ब्याक टु। धेरै धेरै धन्यवाद है मेरो भिडियोको टाइमको लागि। ओके।
सर्जक, गायक र लोकदोहोरी स्टार श्री रामजी खानज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ आदरणीय दर्शक महानुभावजीहरू।
सयपत्री नेपाली कल्चरल ग्रुप युकेका अध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख अतिथिज्यू लगायत अगाडि बस्नुहुने सम्पूर्ण हाम्रो विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो हृदयदेखि धेरै धेरै नमस्कार छ, धेरै धेरै सम्मान छ। युकेतिर जाउली, युकेतिर जाउली, मेजर पेन्सन छँदैछ, बसी बसी खाउली। र हाम्रो मेजर साहब, हाम्रो मेजर लाहुरेहरू, युकेका लाहुरेहरू सबैप्रति समर्पित। बोल्दिन भने पनि बोलाउ बोलाउ लगाइरहने, हेर्दिन भने पनि नजर त्यतै गइरहने, बन्दीपुरे सोल्टिनी बेली बोल्दिन भने पनि बोलाउ बोलाउ लगाइरहने, बन्दीपुरे सोल्टिनी बेली बन्दीपुरे सोल्टिनी बेली।
माथि माथि हिमालयमा घाम लागे घमाइलो, घाम लागे घमाइलो। जहाँ बसे नि मलाई हजुर नेपालै रमाइलो, नेपालै रमाइलो। माथि माथि हिमालयमा घाम लागे घमाइलो, घाम लागे घमाइलो। जहाँ बसे नि मलाई हजुर नेपालै रमाइलो, नेपालै रमाइलो। ए मन परेको मान्छेको नाम तिमीमै लेखिन्छ। झिमझिम गर्ने परेलीमा धेरै गाजल हल्का हल्का लागेको दामी देखिन्छ। झिमझिम गर्ने परेलीमा धेरै गाजल लगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ। भुइँमा पोखी जान्छ, खोलिदेऊ सबै मनका कुरा, यो रामजीले लान्छ, यो रामजीले लान्छ।
जाम भने लाउरेले होइन, हाम्रो लास्ट सङ चाहिँ प्रस्तुति यही थियो। कसम ल हेर्नुहोस्, रामजीजीलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, पसिनाले लुछुरुपै छौँ हामी चाहिँ। कस्तो फिल गर्नुभयो? अघि हामी बोलेको थियौँ अघि, अहिले र अहिले चाहिँ कतिको फरक पाउनुभयो?
चर्चित बेस्ट
एकदम रमाइलो भयो।
हजुर
गायक रचना रिमालज्यू र रामजी खानज्यूलाई धेरै धेरै धन्यवाद छ।
हामीलाई युकेवासी दर्शकहरूले एकदमै भव्य सपोर्ट साथ दिनुभयो।
र पक्कै पनि
हजुर,
कार्यक्रम एकदम भव्य भयो।
भव्य, साँच्चीकै भव्य भएको छ। मलाई थाहा थिएन कि यहाँको गीतहरू यति धेरै राम्रो छ। मैले धेरै गीतहरू त सुनेको थिएँ, तर 100मा 100 है, 10 आउट अफ 10 गीतहरू यस्तो खतरा रहेछ, नाच्न मिल्ने गीतहरू रहेछ। म पनि साँच्चीकै नाचेँ है। अब I hope तपाईँलाई पनि एकदमै रमाइलो लाग्यो होला युकेवासीको माया
एकदम युकेमा त सपोर्ट त गर्नु नै हुन्छ, तर हामीलाई साथ दिनुभएकोमा फेरि पनि धन्यवाद।
है। हजुर
कार्यक्रम एकदम सफल रह्यो। सयपत्री साँझ र हाम्रो सयपत्री नेपाली कल्चरल ग्रुपलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि र तपाईँलाई पनि धन्यवाद, हामीलाई साथ दिनुभयो, हाम्रो प्रस्तुतिहरू खिचेर हाम्रो दर्शकहरू माझ पुर्याइदिनु भएकोमा धन्यवाद।
धन्यवाद। सही कुरा। ओके, एकदमै खुसी लाग्यो मलाई पनि तपाईँको यो फर्स्ट टाइम हो मैले कार्यक्रम चाहिँ आफै चाहिँ अवलोकन गरेको, एकदमै रमायो है त। ल हामी फेरि पनि रमाउने छ, युकेमा फेरि रमाइलो गर्नुपर्छ है हजुर। हस् ल, see you soon, bye bye.
Thank you guys.
साथीभाइ मैले भन्दै थिएँ है, हाम्रो फेसमा देख्नुहोस्, उहाँको फेसमा देख्नुहोस्, पसिनाले हामी चुर्लुमै डुबिरहेको छ है। यति नाच्यौँ कि यति नाच्यौँ, विशेष गरी मभन्दा पनि यहाँ चाहिँ साह्रै नाच्नुभयो। मैले चाहिँ यहाँसँग थोरै कुरा चाहिँ इन्टरेक्सन गर्ने प्रयास गर्दैछु यहाँ, किनभने चाहिँ मैले not only यो प्रोग्राममा त देखेको होइन, यहाँलाई अरू अरू प्रोग्राममा देखेको थिएँ, तर म आफूलाई थाहा छैन यहाँ को भनेर। म आफूलाई एकदम जान्न मन लागेको मान्छे, तर थाहा नभएको मान्छे है। Welcome छ मेरो भिडियोमा।
हजुर, thank you तपाईँको भिडियोमा।
मैले किन चाहिँ जान्न खोजेँ होला तपाईँलाई, अलिकति तपाईँको परिचय दिनुहोस्, किन तपाईँ अलिकति होइन क्यामेरा वा भिडियोमा देखिरहनुहुन्छ अन्त पनि अरू प्रोग्राममा पनि होइन, मैले फोटोहरू देखिरहेको थिएँ, थोपै देखेको थिएँ, म आफूले जान्न मन लाग्यो, प्लस मेरो दर्शक साथीहरूलाई पनि अलिकति तपाईँको इन्ट्रोडक्सन दिन मन लागेको।
हजुर
प्लिज मलाई बुझ्ने गरी, हाम्रो दर्शक साथीहरूले बुझ्ने गरी प्लिज भनिदिनु अलिकति।
हजुर, नमस्ते सबैजनालाई।
नाइस।
म चाहिँ Sarina Ghale, international kung fu player.
हजुर, यो के भन्नुभयो?
Kung fu player.
Kung fu player, okay, kung fu player है।
हजुर, अनि म यसरी
केयरफुल, म त्यही त
इभेन्टहरूमा गइराख्नुको कारण चाहिँ मैले अस्ति भर्खरै नेपाललाई प्रतिनिधि गर्दै दुईवटा गोल्ड मेडल जितेको थिएँ।
अहिले रिसेन्टली हो, यति भयो, यति रिसेन्टली भयो त केयरफुल हुनैपर्छ।
हजुर, रिसेन्टली त्यो चाहिँ।
कुङफु प्लेयर भन्दै हुनुहुन्थ्यो होइन, तपाईँको अलि इन्ट्रोडक्सन चाहिँ अघि के अरे युकेमा चाहिँ के अरे त्यो स्पोर्ट्सहरू कम्पिटिसन भइरहेको थियो भन्दै हुनुहुन्थ्यो, त्यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
हजुर, यो चाहिँ मैले रिसेन्टली फेब्रुअरी 9मा चाहिँ बर्मिङह्याममा मैले गोल्ड मेडल जितेको थिएँ नेपाललाई रिप्रेजेन्ट गर्दै।
ए हजुर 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 हजुर, यही फेब्रुअरी 2025 होइन?
अनि त्यसपछि सेकेन्डमा अब हजुर 2025, अनि यही जुन 7मा 2025, हजुर त्यो पनि।
ओके ओके
अनि त्यसमा पनि मैले नेपाललाई रिप्रेजेन्ट गरेँ अनि gold medal जित्न सफल भएँ।
हजुर, wow wow, that's a very sweet है। अनि युकेमा चाहिँ कसरी आउनुभएको थियो?
युकेमा म एज अ स्टुडेन्ट आएछु।
अहिले चाहिँ स्टुडेन्ट हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ?
हजुर, एज अ स्टुडेन्ट। हजुर, म मास्टर बिजनेसमा गर्दैछु।
अनि तपाईँको स्टडी अनि खेलकुदहरूलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ, कसरी ब्यालेन्स गर्दै हुनुहुन्छ?
अब युनिमा गइरहेको छु एज अ स्टुडेन्ट। अब म चाहिँ युनि त गइरहेको छु। अब यो हाम्रो गेमहरू चाहिँ कति 6-6 महिनामा 3-3 महिनामा हुने भएर चाहिँ अनि हामी अब गेमभन्दा 2 महिना अगाडि हामीले आफै प्र्याक्टिस गर्नुपर्छ।
सही सही सही, ओके ओके ओके, भनेपछि कम्पिटिसनमा हुने बेला बेलामा हुन्छ।
त्योभन्दा अगाडि चाहिँ अब नेपालमा हजुर बेला बेलामा हुन्छ। यो चाहिँ अब ठाउँ हेरी हेरी हुन्छ।
ओके ओके ओके, होइन अलिकति फनी टाइपको क्वेसन छैन तपाईँलाई, तपाईँ अलिकति स्पोर्ट्स पर्सन भएको मान्छे गर्दाखेरि चाहिँ हामी केटा मान्छे कति तपाईँबाट सतर्क हुनुपर्छ, सो that हामीले यो पञ्च नखाओस् टाइपको के, नजिस्कोस्, हेरासमेन्ट नगरोस्, अनि त्यस्तो टाइपको एप्रोच नगर्नुहोस् होइन।
युके पनि गइरहेको छु। बुली नगरोस् होइन, मेरो त आँखा नै काफी छ है।
त्यस्तो डेन्जर हुन्छ आँखा।
यस्तो गरेर तर्सिन्छ, तर्सेपछि अनि सक्यो।
ओ my God, सक्यो है। ओके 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 ओके,
हजुर, कोही पनि आउनुहुन्न। यसै पनि त म यतिकै बस्यो भने मलाई कस्तो ग्रम्पी जस्तो देखिन्छ।
तर अपार्ट फ्रम those guys मलाई चाहिँ फेरि त्यस्तै आँखा मनपर्छ फेरि।
हजुर, ए ल
आँखा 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 उठाइदिनु पऱ्यो।
होइन, ठिकै छ।
ठिकै छ। ओके, अब ब्याक टु हाम्रो आजको प्रोग्राममा है। म त अघि तपाईँलाई चाहिँ अलिकति मैले भनिहालेँ, अब अलिअलि देखेको होइन, तर कम्प्लिटली चिनजाना नगरेको होइन, तर डान्स चाहिँ बाबाले गर्नुभएको होइन।
देखेको
यो चाहिँ यो डान्स कतिको कहिलेदेखि यसो स्किल्स आयो डान्सको? तपाईँ खेलकुद गर्नुहुन्छ होइन, मास्टर पनि पढ्दै हुनुहुन्छ, अनि फेरि डान्स पनि उत्तिकै बबाल छ होइन, कसरी यो ब्यालेन्स गर्दै हुनुहुन्छ, कसरी सिक्नुभयो?
यो डान्स चाहिँ अब मैले 10 क्लास सकेपछि चाहिँ हाम्रो ग्यापमा मैले सिकेको थियो।
ए हजुर,
अनि त्यहीँबाट अब हामी गुरुङ मगर होइन, अलिकति अब यस्तो भएपछि त आफ्नो कलाहरूलाई अब बचाउनकै निम्ति भए पनि त डान्सबाट गीतबाट नि यसरी गरिरहेको छु।
हजुर हजुर, त्यही त नि, सही कुरा सही कुरा सही कुरा
अनि त्यही मलाई नाच्न मनपर्छ अब।
है।
हजुर,
ओके, आज तपाईँ मेरो भिडियोमा यति हुनुहुन्छ कि यति हुनुहुन्छ, किनकि मैले धेरै मान्छेलाई चाहिँ मेरो भिडियोमा राखिरहेको छु होइन, तपाईँ चाहिँ छुटे जस्तो लाग्छ, किन 1 इयरमा चाहिँ धेरै मान्छेलाई चिनेँ मैले होइन, तपाईँ छुट्नु भएको थियो, मेरो भिडियोमा हुनुहुन्छ है।
ए हजुर हजुर हजुर,
ओके, अब त खत्रै है, अब इभेन्टमा चाहिँ सही कुरा सही कुरा।
अबबाट चिन्नै हुनुहुन्छ तपाईँले, अब चिन्दै जानुहुनेछ। अब इभेन्टमा भेटेको अब चाहिँ राम्ररी चिन्नुहुन्छ।
ओके, यति भन्दै आजको हाम्रो प्रोग्राम लामो नबनाऊ है। तपाईँ यो अलिकति मलाई पनि तपाईँको बारेमा खुल्दुली भएको, अनि तपाईँलाई मेरो दर्शकहरूलाई देखाउन मन लाग्यो होइन, अनि राम्री मान्छेहरू हुन्छ, यति फिट हुन्छ होइन, किनकि हुनु रहेछ त कारण के रहेछ भन्दा स्पोर्ट पर्सन हुनु रहेछ, मलाई पनि थाहा भयो।
हजुर हजुर हजुर, स्पोर्ट्स अनि डान्स पनि गर्छु।
डान्स पनि गर्नुहुन्छ, एकदमै खतरा डान्स गर्नुहुन्छ। ल आजलाई रमाइलो भएन आज?
हजुर, एकदमै रमाइलो।
म पनि डान्स गरेको देख्नुभयो नि है, म त नजाने नजाने भए पनि नलजाइकन खतरै नाच्ने मान्छे है।
हजुर, एकदम। हजुर पनि कति राम्रो नाच्नु भएको थियो। होइन, त्यतिको त गर्नुपर्छ, आफ्नो बडीको लागि, आफ्नो हेल्थको लागि भए पनि गर्नुपर्छ होइन।
है सही कुरा सही कुरा। ओके, आजलाई यति भन्दै छुट्यौँ होला, हामी पनि फेरि फेरि प्रोग्राममा अब भेट्नेछौँ। अब तपाईँसँग मेरो परिचय पनि भयो होइन, अब फेरि अरू प्रोग्राममा भेट्छौँ है त।
Okay, nice to see you है।
Thank you. हस्, nice to see you.
Alright, bye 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 bye.
Bye.
साथीभाइहरू है, के अरे मेरो क्यामेरामा एकदमै चिर परिचित मान्छे, मलाई सोल्टी भनेर रिप्रेजेन्ट गर्नुहुन्छ, कहिले चाहिँ लाफा भनेर रिप्रेजेन्ट गर्नुहुन्छ यहाँले, मैले पनि त्यही नै भनेर चाहिँ यहाँलाई रिप्रेजेन्ट गर्छु है। यहाँको इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ यहाँ चाहिँ मैथानी इन्टरटेनमेन्टको वाटएभर जे भने पनि यहाँ हो है। भर्खरै मात्र हाम्रो चाहिँ सोल्टिनी सोल्टीजीको 1 मिलियन क्रस पनि भएको छ यहाँको च्यानल मात्र। Welcome छ मेरो भिडियोमा।
Thank you so much. संस्कार रहे संस्कृति रहन्छ, संस्कृति रहे हाम्रो पहिचान रहन्छ।
हजुर हजुर
नमस्कार, म दीपक थापा मैथाने मगर।
हजुर,
तपाईँले नाम भन्नु भएन, सो मैले नै दिन मन लागेको थियो कि यसरी नै।
होइन इन्ट्रोडक्सन त मैथानी इन्टरटेनमेन्टको यहाँको चाहिँ सिइओ भनौँ, म्यानेजर, डाइरेक्टर, जेसुकै भनौँ, कन्टेन्ट क्रिएटर, एभ्रिथिङ हाम्रो चाहिँ लाफाज्यू दीपक मैथानी मगर हुनुहुन्छ।
Yes yes yes, thank you so much.
So आजको प्रोग्राम कस्तो भयो
अनि आजको प्रोग्राम एकदम सोचेभन्दा राम्रो भयो।
है?
सर्वप्रथम सयपत्री कल्चरल ग्रुपलाई एकदम विशेष धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर,
हामी मगर युथ युकेलाई यसरी यो कला संस्कार संस्कृति जगेर्ना गर्ने हेतुले यति राम्रो प्रोग्राम गर्नुभएको छ र हामीलाई पनि समेट्नुभयो, त्यसको लागि हामी एकदम आभारी छौँ सर्वप्रथम सयपत्री सम्पूर्ण टिमलाई।
सही कुरा। हजुर
यति भन्दै वान्स एगेन फेरि पनि 8 मगर गट ट्यालेन्टमा सबैजना पालिदिनु होला र आजको सयपत्री साँझमा हामीलाई निमन्त्रणा गरिदिनु भएकोमा सबैजनालाई thank you so much.
हजुर, र
अनि हाम्रो रामजी खाँड दाई अनि रचना रिमालजी एकदम राम्रो बेजोड प्रस्तुति थियो, उहाँलाई पनि म welcome गर्दा पनि एयरपोर्टमा जान पाएँ र आज पनि उहाँको प्रस्तुति हेर्न पाएँ र उहाँहरूको साङ्गीतिक यात्राको उज्जवल भविष्यको कामना गर्दै हाम्रो बहिनीलाई पनि thank you so much.
thank you so much. Ram welcome गर्दै हेर्न पाएँ भन्दै कामना गर्दै हाम्रो चाहिँ बिर्सन नहुने हाम्रो क्यामेरा वुमेन हुनुहुन्छ है, क्यामेरा वुमेन नभनौँ गर्ल्स हुनुहुन्छ, एकदमै यङ होइन यहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद है।
Yes, हजुर हजुर हजुर, सरिना बहिनीलाई नि thank you so much भन्दै once again Lafa thank you so much.
okay
तपाईँको जति यो सोच्नु भएको छ नि अझै दर्शकहरूको माया पाउनुहोस् भन्न चाहन्छु र सबैजना युकेमा बसोबास गर्नुहुने सम्पूर्ण नेपालीको तर्फदेखि वान्स एगेन जय नेपाल।
हजुर, सही कुरा। जय नेपाल, जय हामी नेपाली।
यस, मगर भन्दा पनि पहिला हामी Nepali.
Thank you. जय नेपाली होइन, जय Nepali.
Thank you so much, thank you, bye.
Alright, bye bye.